नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, विशेष गरी द्वन्द्व पीडितका लागि कार्यरत संस्थाहरूले सरकारको ध्यान आकर्षण गराएको छ र विशेष गरी यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको पदाधिकारी सिफारिसको विषयमा नै आशंका पैदा गरेर प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रमेश लेखकलाई नै ध्यानाकर्षण पत्र पालै पालो बुझाएको अवस्था छ। र उहाँहरूले सरकारको भूमिकामाथि नै प्रश्न उठाउँदै गर्दा सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र र सरकारको भूमिका के हुन्छ र सरकारको तर्फबाट कस्तो किसिमको आश्वासन चाहिँ प्राप्त गर्नुभयो, यिनै सन्दर्भमा रहेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ।
अब सरकारलाई बुझाउनु भएको पत्र यही हो, यहाँहरूले यो मलाई पनि एउटा उपलब्ध गराउनु भएको छ होइन।
यही हो। हजुर,
यसमा तपाईँहरूले उल्लेख गर्नु भएको छ अपिल एवं खबरदारी गर्ने द्वन्द्व पीडित संस्थाहरू भनेर जम्मा 36वटा छ है।
हजुर,
मुद्दा त एउटै हो होइन, 36वटा संस्थाले यसरी कार्य गरिराख्नु भएको छ।
एउटै हो।
एउटै मुद्दा भइसकेपछि तपाईँहरू आफै पनि एक ठाउँमा हुनुपर्ने होइन र, किनभने राजनीतिक दलहरू फरक फरक कित्ताका फरक फरक पार्टी, कोही कङ्ग्रेस कोही कम्युनिस्ट अन्य अन्य नाममा विभाजित भए पनि जब उनीहरूको सत्ता बनाउनु पर्ने, सरकार बनाउनु पर्ने बेलामा जहाँ जुनसुकै विचारधाराको पार्टी भए पनि ठ्याक्कै मिलिहाल्ने अनि कुरा नमिलेपछि फ्याट्टै फुटिहाल्ने यो प्रवृत्ति छ नि। तपाईँहरूमा पनि एउटै मुद्दा हुँदा पनि यति धेरै 36वटा संस्था, प्रश्न त यहीँबाट सुरु गर्न मन लाग्यो क्या मलाई यो सरस्वती नाम हेर्दा।
अब यस्तो छ, यो संस्था यो द्वन्द्व पीडितको न्याय हक हितको निमित्त स्थापित गरेका सङ्घ संस्थाहरू धेरै भए तापनि अन्ततोगत्तो पीडित केन्द्रित प्रक्रिया र पीडितलाई न्याय दिने सवालमा हामी सबै खालका पीडितहरू एक ठाउँमा छौँ। प्रतिनिधित्व सबै सङ्घ संस्थाहरू छन्, त्योभन्दा बेसी पनि अझै पनि छन्।
36वटा आवश्यक थियो त होइन। अब महिलाका मुद्दा एक ठाउँमा होला, ल महिलाहरूको एउटा सञ्जाल होला मान्यौँ, समग्रमा समेट्नको लागि सबै द्वन्द्व पीडितको एउटा संस्था होला त्यो पनि मान्यौँ, अपाङ्गताको एउटा समूह होला त्यो पनि मान्यौँ, तर 36वटा त कसरी यसलाई त तपाईँहरूले व्यवहारिक भयो भनेर भन्न सक्नुहुन्छ?
हजुर। अब यस्तो यो इस्युलाई स्थापित गर्नको निमित्त यो शान्ति प्रक्रियाको विषय छ। यो शान्ति प्रक्रियाको विषय भनेको संविधान कार्यान्वयन गर्नसँग जोडिएको विषय पनि हो यो। होइन, हामीले भन्न गरेका थियौँ नेपालको शान्ति प्रक्रिया 12 बुँदे समझदारीको जगबाट अगाडि बढ्यो, त्यसलाई शान्ति सम्झौताले चाहिँ एड्रेस गर्यो, अन्तरिम संविधानको अङ्ग बन्यो र 72 सालको संविधानमा पनि नेपालको शान्ति प्रक्रिया र न्यायिक निरूपण गर्न सङ्क्रमणकालीन न्यायको विषयलाई पनि हामीले स्थापित गरेर अगाडि बढेको स्थिति छ। र सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधार र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताका लागि पीडितको पहिचान स्थापित गर्ने गरिकन यो सङ्क्रमणकालीन न्यायको प्रक्रियामा, शान्ति प्रक्रियाको न्यायको प्रक्रियामा द्वन्द्व पीडितको पहिचान स्थापित गर्न, उनीहरूको पनि प्रतिनिधित्वको सुनिश्चित गर्नको निमित्त हामी चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्। त्यसमा पनि फ्रन्ट लाइनमा काम गर्ने संस्था केही संस्थाहरू छौँ। हामीहरू काम सबैले गरिरहेका छौँ, तर फ्रन्ट लाइनमा इनिसिएटिभ लिने संस्थाहरू छौँ, हामी अगुवाई गरिरहेका छौँ। सबै संस्थाको अगुवाई फ्रन्ट लाइनमा आउने संस्थाहरू गरिरहेका छौँ। र यसको चाहिँ ध्येय भनेकै के हो भने पीडितलाई न्याय दिने र पीडकलाई कारवाही गर्ने एउटा कानुनी पार्ट।
तर हामीले त यसरी बुझ्यौँ, द्वन्द्व पीडितका विषयवस्तु उजागर गर्नका लागि यसरी स्थापित भएका संस्थाहरू नै विभाजित देखियो भने कसरी न्याय पाइन्छ?
अनि यो विभाजनको होइन, यो विभाजन पनि गर्ने प्रक्रिया होइन, यो विभाजनको
कि यो राजनीतिक दल हो? अब जस्तो भनौँ नेपाली कङ्ग्रेस छ, त्यसको विचार बोकेर तपाईँहरू द्वन्द्व पीडितको लागि राजनीति गर्दै हुनुहुन्छ, अर्को छ एमाले, अर्को छ माओवादी, त्यो त माओवादी झन् द्वन्द्वकालदेखि नै त्यो बेलादेखिकै सङ्क्रमणकालीन यो अवस्थालाई निरूपण गर्नुपर्छ भन्ने त मुख्य मुद्दा नै उसको हो होइन। उसको फेरि छिन्न भिन्न पार्टीहरू अहिले फरक फरक छन्, माओवादीको विचार बोकेर अलग अलग पार्टी बनेका छन्, उनीहरूले पनि आफ्नो एजेन्डा बोक्नु परेर तपाईँहरूले यो द्वन्द्व पीडितको विषयलाई आफ्नो राजनीतिक मुद्दा मात्र बनाउनु भएन है।
होइन होइन
अर्को आरोप पनि लाग्छ है, तपाईँहरूले यो द्वन्द्वको विषयलाई अन्तर्राष्ट्रिय समुदायबाट जसरी चाहिँ त्यो डलर आउँछ नि, लगानी आउँछ नि, त्यसलाई टुङ्गोमा पुर्याउनको लागि पनि एउटा एउटा मुद्दा बोक्नु भयो क्या। भोलि यो विषय सामसम्म भयो भने तपाईँहरूको संस्थाको पनि काम छैन क्या, तपाईँहरू पनि यसलाई लम्ब्याउन चाहनुहुन्छ।
होइन, यस्तो छ, होइन यस्तो छ, एकदमै सही कुरा गर्नुभयो, प्रश्न राख्नु भएको छ। यसको कुरा के हो भन्नुहुन्छ भने हो, द्वन्द्व पीडित साथीहरू पनि कहीँ न कहीँ कतै न कतै राजनीतिसँग चाहिँ नजिक छन्, तर न्यायको मुद्दामा, सङ्क्रमणकालीन न्यायको मुद्दालाई व्यवस्थापन गर्ने सवालमा राजनीतिभन्दा माथि उठेर विधिको शासन स्थापित गर्नुपर्छ। मानवाधिकार, विधिको शासन र लोकतन्त्रको रक्षाको निमित्त हामीले होइन हामीले भनेका छौँ विधिको शासन कहाँबाट स्थापित हुन सक्छ भन्दाखेरि यो चाहिँ अहिलेको चाहिँ गणतान्त्रिक व्यवस्था जुन 12 बुँदे समझदारीको जगबाट मुलुक यहाँ आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नागरिक छौँ हामी, त्यो त द्वन्द्वको परिवर्तनबाट अगाडि आएको होइन।
कहिलेसम्म त सर? 2 दशक त हुन लाग्यो त, तपाईँहरूको यो यस्तो खबरदारीमै लेखिया छ 2 दशक हुन लाग्यो भनेर।
त्यो द्वन्द्वका महत्त्वपूर्ण स्टेक होल्डर भनेकै द्वन्द्व पीडित नै हुन्।
राज्यद्वारा पीडितहरू हुनुभयो, विद्रोहीद्वारा पीडितहरू, सबै पीडित साथीहरू, सङ्घ संस्थाहरू एउटै ठाउँमा छौँ न्यायको मुद्दामा। संस्था जति भए पनि हो, त्यहाँभित्र राजनीतिक कर्मी, राजनीतिक छन् नि, द्वन्द्व पीडितमा पनि राजनीतिक विज्ञहरू छन्, राजनीतिक नेताहरू छन्, विश्लेषकहरू छन्, सर्वसाधारण नागरिकहरू पनि छन्।
त्यही त, तपाईँहरूलाई यो मुद्दा भयो क्या, विषय भयो क्या राजनीति गर्ने, तर यसलाई ठ्याक्कै चाहिँ निरूपण गर्ने अथवा यसको चाहिँ निर्क्योल के हो भन्ने कुरामा त खै त कतै कोही पनि सिरियसै भएन।
तर होइन, त्यो चाहिँ यसलाई हो, यसलाई चाहिँ यो विषयलाई दलको नेताहरूले राजनीतिक टुलको रूपमा, राजनीतिक अस्त्र, सत्ता परिवर्तन गर्ने, सरकारमा जाने टुलको रूपमा प्रयोग गरे भन्ने हाम्रो खबरदारी चाहिँ हो। राजनीतिक दलले नै गरे हो यो विषय। काङ्ग्रेससँग सम्बन्धित पीडितहरू पनि छन्, माओवादी हो ठिक छ, माओवादीसँग सम्बन्धित पीडितहरू पनि छन्, एमालेसँग सम्बन्धित पीडितहरू पनि छन्, अरू पार्टीसँग सम्बन्धित पीडितहरू पनि छन्।
तपाईँहरू पनि त्यही राजनीतिक दलभित्रकै अंश हुनुभयो, हिस्सा हुनुभयो।
तर न्यायको मुद्दामा, शान्ति प्रक्रियालाई टुङ्गे गाउने सवालमा, नेपालको द्वन्द्व व्यवस्थापन गर्ने सवालको विषयमा त हामी राजनीतिभन्दा माथि उठेर सामाजिक न्यायको विषयले उठान गरेका छौँ नि। अनि हामीले भन्ने गरेका छौँ, राजनीतिक दलहरूसँग भन्ने गरेका छौँ, जसरी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र द्वन्द्व पीडितको बलिदानी छ, त्यो बलिदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा तपाईँहरू यो देशको राष्ट्रपति बन्नुभएको छ, तपाईँ यो देशको प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, राजनीतिक सेक्टरमा हरेक पद तबकामा तपाईँहरू हुन्छ। द्वन्द्व पीडितको पहिचान खै त? खालि द्वन्द्व पीडितलाई चाहिँ भुलभुलैया परेर न्याय दिन्छु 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 भनेर जाने
अब त द्वन्द्व पीडितहरूले हामी द्वन्द्व पीडित हौँ भन्नै छोडिसके। उनीहरू त भनौँ यो हिजो किन हामीले त्यो सङ्घर्षमा उत्रेछौँ भनेर पछुताउँदैछन्।
होइन, होइन, त्यो हो छ, एकदम छ।
कतिपय त न्याय माग्दा माग्दै मृत्यु पनि वरण गरिसके।
न्यायको भिख माग्दै माग्दै मृत्यु भइरहेको स्थिति छ, कसैले सुसाइड गरेको स्थिति छ। यो किन त भन्दाखेरि राजनीतिक दलको अकर्मण्यताका कारणले गर्दा यो स्थिति भयो भन्ने हाम्रो प्रश्न चाहिँ यो, हाम्रो खबरदारी यो। यसलाई टुङ्गो लाउने हो भने त जसको लागि गठन काम गरिनुपर्ने हो, हामीले भनेको छौँ सत्य निरूपण मेलमिलाप व्यक्ति बेपत्ता पारेको छानबिन आयोग, दुईवटा आयोग छन्। यो आयोगको काम क्रियाकलाप अगाडि बढाएर पीडित केन्द्रित बनाएर अगाडि बढाउनु र सकाउँ भनेर लागिरहेको छौँ नि त हामीहरू। यसलाई किन चाहिँ लम्ब्याइरहनु भएको छ दलहरूले, सरकारले? हाम्रो त्यहाँ खबरदारी हो। हामीले भन्न खोजेको के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र पनि द्वन्द्व पीडितको पहिचान स्थापित गर, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर, उनीहरूले चाहिँ शान्ति प्रक्रियाको चाहिँ डिभिडेन्स लिइरहनु हुने, त्यसको डिभिडेन्सको निमित्त पदीय दायित्वमा प्रधान मैले भने नि अघि नै, त्यो पदमा बसिरहनु पर्ने, द्वन्द्व पीडितलाई खालि दोस्रो नागरिकका हैसियत हो भनेर मात्रै भुलभुल्यामा पारिरहने स्थिति हो भने द्वन्द्व पीडितको पनि अधिकार, पहिचान र यो चाहिँ यो हरेक प्रक्रियामा सङ्क्रमणकालीन न्यायको हरेक प्रक्रियामा द्वन्द्व पीडितको पहिचान चाहियो।
तपाईँहरू साँच्चै मिलेरै पत्रकार सम्मेलन गरेर अथवा सरकारलाई खबरदारी गरेर हिँडिराख्नु भएको छ यो 36वटै संस्था, किनभने एकअर्कालाई नै आरोप लाउनु पनि यहाँहरू पछि पर्नु भएको थिएन है।
एकदम 110% स्योर हो।
कुनै समय एकअर्कालाई आरोप प्रत्यारोप लाउनुहुन्थ्यो, तपाईँहरू मुद्दाबाट विचलित हुनुभयो भन्नुभयो होइन, तपाईँहरू डलरको लोभमा परेर अर्को संस्था दर्ता गर्नुभयो, संस्था फुट्यो भन्ने पनि आरोप तपाईँहरूले खेपेको हो नि त।
हामी यस्तो छ हो, एकदम एकदमै हो, यसमा दुविधा छैन, यसमा सही कुरा हो।
हो,
यसमा यही काम गर्दै जाँदाखेरि केही साथीहरूमा मनमुटाव हुन सक्छन्, केही चाहिँ संस्थाहरूमा मनमुटाव हुन्छन्, त्यहाँभित्र दलीय राजनीतिले पनि त्यहाँ खेलेको हुनसक्छ भन्ने कुरा त हामीले चाहिँ त्यसलाई चाहिँ एकदम मनन गरेका छौँ। तर पनि दलले खेल्ने, धमिलो माछामा पार्ने, अहिले तपाईँ देखिरहनु भएको छ नि नेपालको लोकतान्त्रिक व्यवस्थाभित्र पनि गणतान्त्रिक व्यवस्था चाहिँदैन, अर्को व्यवस्था चाहिन्छ भन्ने समूह त आइरहेछ नि। यस्तै यस्तै कारणले गर्दा हो।
जुन व्यवस्थाको लागि लडेको थियो त्यही व्यवस्था नै फेल हुने अवस्था आइसकेपछि न्याय कसरी पाउनुहुन्छ त सर यहाँहरूले?
पार्टीभित्र पनि हो, त्यही हाम्रो प्रश्न हो, गम्भीर प्रश्न नै त्यही हो। यी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका दलका नेताहरू, व्यवस्था आफैमा नराम्रो छैन नि, यत्रो बलिदानीबाट आएको व्यवस्था हो, यो व्यवस्थालाई ठिक छैन भन्ने जनमानसमा आइरहेछ नि। मैले विभिन्न किसिमका मिडियाबाट मैले राजनीतिक विश्लेषकको रूपमा भन्ने गरेको छु। त्यो भएको हुनाले मैले भन्न खोजेको कुरो के भन्नुहुन्छ भन्दाखेरि दण्डपीडितको सङ्घ संस्थाहरू पनि विभिन्न समूहहरू खेल्ने गर्दछन्, तर खेले तापनि हिजो गरे होलान्, अब हामी न्यायिक प्राप्त गर्ने सवालमा दण्डपीडितको पनि यो आयोगको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबमा सिफारिस समितिमा, अहिलेको सिफारिस समितिप्रति गम्भीर हामीले आरोप लगाएका छौँ। त्यो सिफारिस समितिले चाहिँ राजनीतिक दलबाट गाइडेड भएर अगाडि बढ्यो। त्यो सिफारिस समितिले पीडितका चाहिँ सरोकारलाई अन्डरमाइन गर्यो, दलका इसाराबाट चाहिँ उनले आफ्नो भागबन्डाका आधारमा के अरे प्रतिनिधिलाई त्यहाँ राख्यो। त्यसका प्रति गम्भीर हाम्रो खबरदारी हो। हामीले पीडितको प्रतिनिधित्वको पनि आवेदन गरेका थियौँ। हामी पीडितका जसको लागि बनेको
पीडितको तर्फबाट पनि कोही प्रतिनिधि त्यो समितिमा हुनुपर्छ होइन?
एप्लिकेसन गरेका थिए पीडित
तपाईँहरूले एकजना कोही हुनुपर्छ पीडितको पक्षबाट जसले यो भोगेको हुनुपर्छ,
दुईटैजना, राज्यद्वारा पीडित र विद्रोहीद्वारा पीडितहरू त्यो आयोगको प्रतिनिधित्वमा हुनुपर्छ भन्ने हाम्रो माग हो, सहभागिता हुनैपर्छ।
सहभागिता उहाँहरूको पनि हुनुपर्छ। त्यो भनेको मतलब कि हामी आफूलाई पनि भागभन्डा चाहिन्छ भनेर मागे होइन यहाँहरूले।
होइन, भागभन्डा होइन, जसको लागि आयोग गठन गर्ने हो त्यहीको प्रतिनिधिले पठाउँदाखेरि चाहिँ झन् मिनिङफुल हुन्छ भन्ने हो, ट्रस्ट बिल्डिङ हुन्छ नि। हामीले हेऱ्यौँ दुई दुई तिन तिनचोटि चाहिँ सिफारिस, चार चारचोटि सिफारिस समिति बनाएको छ, दुईचोटि आयोग बन्यो, त्यसले कामै गर्न सकेन नि। किन गर्न सकेन भने क्रेडिबल प्रोसेस भएन, सरकारवालालाई बाइपास गर्यो, राजनीतिक दललाई मात्रै अगाडि लियो, त्यसपछि आएर सत्ताको भड्याङको रूपमा यसलाई प्रयोग गरेर टिआरसी यो उसलाई चाहिँ प्रोसेसलाई अगाडि बढ्यो भन्ने हो हाम्रो खबरदारी।
विधेयकलाई
त्यो भएको हुनाले अब चाहिँ यो नगर्नुहोस्। अब चाहिँ तपाईँले चाहिँ नि
तपाईँहरू नि पीडितहरूलाई गएर भेट्नुहुन्छ, भेटघाट छलफल तपाईँहरूको हुन्छ?
हाम्रो भेट भइरहन्छ नि, हाम्रो पीडित साथीहरूसँग हामी संवाद गर्छौँ। 7वटा प्रदेशका
अनि पीडित द्वन्द्व पीडितहरूले कसलाई पत्याउने त? तपाईँहरूको कसले गरिदिन्छ, कसले नेतृत्व लिइदिन्छ भन्ने कुरामा
द्वन्द्वपीडितले अहिले पत्याएको स्थिति छ, अहिले पत्याएको स्थिति छ। म तपाईँको मिडियाबाट भन्न चाहन्छु, इभन म एज अ चाहिँ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले म तपाईँको मिडियाबाट भन्न चाहन्छु, देशैभरिका पीडित साथीहरूले तपाईँले निरपेक्ष रूपमा विश्वास गर्छन्, राज्यद्वारा पक्षद्वारा
तपाईँहरूलाई विश्वास गर्नुहुन्छ, तपाईँहरूले नेतृत्वलाई झकझकाउनुहुन्छ, हामीले न्याय पाउँछन् भन्ने तपाईँहरूप्रतिको विश्वास बनिसक्यो।
द्वन्द्व पीडितको विश्वास छ हामीसँग, त्यही भएर त हामी अगाडि आइरहेका छौँ। द्वन्द्व पीडित सबै साथीहरूले जिल्ला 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 प्रदेश गाउँ गाउँबाट भएका पीडितहरूले विभिन्न किसिमको चाहिँ कठिन परिस्थितिमा बाँचिरहनु भएको छ, औषधि पाइरहेका छैनन्, महिलाहरूको चाहिँ दयनीय स्थिति छ, तपाईँको चाहिँ अङ्गभङ्गको त्यस्तै स्थिति छ, कैयौँ साथीहरूले गोली चाहिँ बोकेर हिँडिरहनु भएको छ, यो स्थिति छ। हो ती पीडाहरूलाई हामीले चाहिँ पीडाहरूको चाहिँ घाउमा मलम लगाउने कामको प्रतिनिधित्व हामीले गरिरहेको छौँ र हाम्रो प्रतिनिधित्व सरकार र राजनीतिक दललाई जवाबदेही बनाउने काम गरिरहेको छौँ। त्यसैको परिणाम यहाँसम्म आज सङ्क्रमणकालीन न्यायको विषयलाई राजनीतिक ग्याम्लिङको रूपमा प्रयोग गर्दा गर्दा यहाँसम्म ल्याए। अब आइन्दा यस्तो काम गरिनु हुँदैन भनेर हामी सबै सङ्घ संस्थाहरू एक ठाउँमा आएर कमन भोइसका साथ एक ठाउँमा आएर राज्य र राजनीतिक दललाई जवाबदेही बनाउनको निम्ति हामी यो अभियानमा छौँ अहिले।
हजुर, अब चारजनालाई यहाँले ध्यान आकर्षण पत्र बुझाउनु भयो। चारजना भने पनि यो समग्र राज्य संयन्त्रलाई यहाँले ध्यान आकर्षण पत्र बुझाउनु भएको हो। अब गठबन्धन सरकार भएपछि एमालेलाई बुझाउनै पर्यो, कङ्ग्रेसलाई बुझाउनै पर्यो, प्रधानमन्त्रीलाई बुझाइहाल्नुभयो, सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको यहाँहरूले बुझाइहाल्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि बुझाउनु भयो, गृहमन्त्रीलाई पनि आज बुझाउनु भयो होइन?
हिजो मात्रै आज बुझाएँ।
ल, अब प्रधानमन्त्रीले के भन्नुभयो भन्नुहोस्।
अब प्रधानमन्त्री हिजो प्रधानमन्त्री नहुनुभन्दा पहिले उहाँले के भन्ने गर्नुभएको थियो भने पीडितको आँखाबाट आँसु झार्नु हुँदैन र पीडितलाई चाहिँ को घाउ मलम लगाउने काम चाहिँ नगर्दासम्म यो प्रक्रिया टुङ्गिँदैन भनेर उहाँले भनिरहनु भएको थियो। पीडितको आँखाबाट आँसु बग्न दिनु हुँदैन, यसलाई सम्बोधन गर्नुपर्छ, म गर्छु, नेकपा एमाले गर्छु भनेर उहाँले हिजो प्रधानमन्त्री नहुँदाखेरि भनिरहनु भएको थियो। र अहिले तिन तिनचोटि प्रधानमन्त्री भइसकेपछि यो मुद्दालाई चाहिँ प्रधानमन्त्रीको एउटा हेलछक्राइ के छ भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ हामी त्यसको चाहिँ ऊ होइनौँ, काङ्ग्रेस एमाले, काङ्ग्रेस र माओवादी यसको महत्त्वपूर्ण सरकारमा उहाँ पात्र हो, हामी त एमाले त त्यसको उसो छैन, त्यो फेरमा थिएनौँ, तर पनि यो अहिले चाहिँ अहिले हामी चाहिँ यसलाई चाहिँ टुङ्ग्याउँछु भन्ने हिसाबको उहाँले सामान्य प्रधानमन्त्रीको चाहिँ भनाइ छ।
उहाँले बेला बेलामा द्वन्द्वकालको त्यो समय त्यो हिंसा आवश्यकै थिएन भनेर पनि फरक फरक किसिमको उहाँको अभिव्यक्ति आउने गर्छ होइन, विवादित अभिव्यक्ति आउने गर्छ।
अस्ति पनि भन्नुभएको थियो,
उहाँको अभिव्यक्तिबाट उहाँ टिआरसी टुङ्ग्याउन चाहनुहुन्छ र भन्ने पनि आशंका पैदा हुन्छ क्या।
आशा पनि थियो उहाँसँग। आशा के थियो भने द्वन्द्व पीडितहरूलाई उहाँले माया पनि गर्नुहुन्थ्यो, तर उहाँ सत्तामा भइजाँदाखेरि त्यसलाई चाहिँ एउटा राजनीतिक अस्त्रको रूपमा जुन बोलीले उहाँ गरिरहनु भएको छ, व्यवहारमा गरिरहनु भएको छैन जस्तो हाम्रो प्रश्न चाहिँ हो।
हो, यही छ क्या मुख्य मुद्दा।
यो अस्ति पनि भन्नुभयो हामीलाई,
बोल्ने भाषणमा पनि भन्ने तर कार्यान्वयन चाहिँ हुँदै नहुने।
अस्ति पनि हामीलाई के भन्नुभयो भने यो प्रक्रिया अस्ति यो टिआरसी सिफारिस समितिले जुन 34वटा नामहरू सार्वजनिक गरेको छ, त्यो सार्वजनिक गरेका नामहरूमा सबै चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ मानवाधिकार हेर्ने सल्लाहकार हुनुहुन्छ अग्नि खरेल, उहाँले नै सबै ह्यान्डल गरिरहनु भयो।
हो हो हो,
र हाम्रो भनाइ के थियो भने उहाँ पनि एउटा फेसिलिटेटर हो, उहाँसँग भेट्यौँ, उहाँलाई पनि भेट्यौँ, हामी सँगै हिँड्यौँ।
तपाईँहरू सँगसँगै हिँड्नुभयो उहाँ पनि।
तर चाहिँ त्यो प्रक्रियामा पीडितहरूलाई चाहिँ पनि परामर्श गर्नुहोस् है, मिनिङफुल परामर्श गर्नुहोस्, 7वटा प्रदेशमा एउटा राम्रो किसिमको कन्सल्टेसन राख्नुहोस्, पीडितको विचार के छ, उनको सुझाव के छ, पीडितको प्रतिनिधि पनि
अग्नि खरेल भनेको पात्र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास पात्र है, उहाँले पटक पटक लाभको पदमा पुगिसक्नु भएको छ होइन।
विश्वासपात्र मानवाधिकार बसिरहने मान्छे
अब त्यो हिसाबले अहिले पनि एउटा उहाँ लाभको पदमा हुनुहुन्छ, प्रधानमन्त्रीले उहाँलाई जिम्मेवारी दिनुभएको छ, उहाँले आफ्नो पदीय दायित्व निर्वाह गर्नुहुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
पदमा हुनुहुन्छ। अब उहाँलाई पहिलो ढुङ्गामा, पहिलो प्रक्रियामा, पहिलो फेजमा नै उहाँमाथि प्रश्न आएछ। हेर्नुहोस् किन आएछ भन्नुहुन्छ भने हामीले विश्वास गऱ्यौँ, उहाँसँग हामी बस्यौँ, बस्दाखेरि पनि उहाँले चाहिँ ठिक छ तपाईँहरूसँगैको विषयमा प्रधानमन्त्री र सबै दलहरूसँग म फेसिलिटीको काम गर्छु, छिटो छिटोभन्दा छिटो चाहिँ यो अघिल्लो चाहिँ सिफारिस समिति डिजल्भ भएको स्थिति थियो र अहिले समिति चाहिँ नयाँ बनाउने प्रक्रियामा उहाँको भूमिका छ। तर त्यो नयाँ बन्ने सिफारिस पुरानै समितिलाई के अरे चाहिँ ल्याएर नयाँ बनाएर बनाउनु भयो, तर पात्र पुरानै हुन्। त्यो पुराना सिफारिस समिति चाहिँ को क्रेडिबिलिटीमा प्रश्न छ भनेर हिजो पनि भनेको थियो, त्यही नाम थोरै दोहोऱ्याएर ल्याउनु भयो।
फेरि त्यही नाम नै दोहोरिँदैछ।
त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधिको कुरा पनि छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधिलाई पीडितसँग परामर्श गरेर को पठाउने के पठाउने भनेर राष्ट्रिय मानवाधिकार आयोगले हामीसँग परामर्श गर्थ्यो, अनि मात्र राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस समितिमा मानवाधिकार के अरे चाहिँ ऊबाट एउटा प्रतिनिधि पठाइन्थ्यो। त्यो प्रतिनिधि पनि के भने परामर्श नगरिकन प्रतिनिधि पठाइयो, त्यो प्रतिनिधिलाई चाहिँ सिफारिस समितिको प्रवक्ता बनाइयो। त्यसमा पनि प्रश्न छ हाम्रो। राष्ट्रिय मानवाधिकार आयोगप्रति पनि हाम्रो गम्भीर प्रश्न चाहिँ छ। अहिले सिफारिस समितिको क्रेडिबिलिटीमा गम्भीर प्रश्न छ, खबरदारी छ। यसलाई डिजल्भ गरेर नयाँ पीडितको प्रतिनिधित्व सिफारिस समितिमा हुनु पर्यो।
34 जनाको नाम छ होइन अहिले?
34 जना त्यो नाम हामी हेऱ्यौँ, 34 जनामा द्वन्द्व पीडित साथीहरूले पनि एप्लाई गर्नुभएको थियो।
नाम सरसर्ती हेर्नुभयो यहाँहरूले 34 जना?
हाम्रो लागि बन्ने आयोगमा हामी पनि बसेर काम गरौँ भन्ने हिसाबले पीडित साथीहरूले पनि एप्लाई गर्नुभएको थियो।
हो।
पीडित साथीहरूको सर्टलिस्टमा पनि नाम आएन। सर्टलिस्टमा नाम आउनुभन्दा पहिला हामीसँग परामर्श पनि गरिएन, के गर्ने कसो।
हिजो यो सरकारको नजिक जो जो व्यक्ति थिए आज सबै त्यही व्यक्ति नै छन् 34 जनाभित्र।
सिधै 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 रुलिङ पार्टीको चाहिँ कार्यकर्ता बढी त्यो सिफारिस भएका छन् सर्टलिस्टमा, अनि पीडितको प्रतिनिधि छैन। जसलाई हामीले भन्ने गरेका छौँ, सरोकारवालाले अहिले सिफारिस भएका व्यक्तित्वहरू चाहिँ उहाँको विज्ञता आफ्नो ठाउँमा छ, कोही पूर्व न्यायाधीश हुनुहुन्छ, कोही चाहिँ पूर्व सचिव हुनुहुन्छ, राम्रोसँग विज्ञता, तर द्वन्द्व पीडितको सेक्टरमा पीडित फ्रेन्डली हुनुहुन्न उहाँ।
हो हो।
त्यो भएको हुनाले पीडितको प्रतिनिधित्व पनि गर्ने वातावरण बनाइदिनुहोस् हामीले भन्यौँ। र त्यसपछि आएर पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो भन्नुभयो, हामी उहाँसँग लामो समय बस्यौँ, उहाँले भन्नुभयो ल दुईजना प्रतिनिधि राज्यद्वारा पीडित र माओवादीद्वारा पीडितको प्रतिनिधि दुईवटा प्रतिनिधिलाई नाम दिनुहोस्, म यसलाई पहल कदमी अगाडि गर्छु भनेर भन्नुभएको छ। अब नाम हामीले दिएका छौँ, हुँदैन हुँदैन, हामीले नाम चाहिँ दुईजना राख्नुपर्छ बराबर भनेर हामीले भनेका छौँ।
भनेपछि त्यो नाम तपाईँहरूले दिनु पर्यो, फेरि तपाईँहरू बिचै लडाइँ हुने होइन नि, म जान्छु फलानालाई पठाउँछु भनेर।
त्यसै गरी सँगसँगै यतातिर हामी चाहिँ माओवादी केन्द्रका अध्यक्षलाई भेट्दाखेरि माओवादी केन्द्रका अध्यक्षले नेपाली कङ्ग्रेस सभापतिले भनेको चाहिँ उसँग हामी पनि पोजिटिभ छौँ। उहाँ काङ्ग्रेस सभापतिभन्दा बढी पोजिटिभ हिसाबले उहाँ आउनुभयो। उहाँ यो प्रक्रियामा पीडितको प्रतिनिधित्व कहीँ न कहीँ सुरक्षित गर्नुपर्छ भन्ने कुरामा म एकदम कन्फिडेन्स छु। हाम्रो पनि चित्त बुझेको छैन। पीडितको प्रतिनिधित्व सुनिश्चित गराउनको निमित्त मैले तीन दलको नेताहरूसँग के कसो गर्नुपर्छ, तपाईँलाई राखेर के कस्तो सल्लाह सुझाव गर्नुपर्छ, म तयार छु भनेर उहाँले हामीलाई चाहिँ भन्नुभयो, भन्नु पऱ्यो, नैतिक रूपमा भन्नु पऱ्यो।
त्यो त उहाँले भन्नै पऱ्यो नि त होइन, भन्नु परेन र? त्यो त नैतिक रूपमा पनि उहाँले भन्नु पर्यो।
द्वन्द्वका पक्षधर हो उहाँहरू, उहाँको जिम्मेवारी पनि बढी छ।
हो हो।
त्यो जिम्मेवारी तपाईँको बढी भएको हुनाले तपाईँले पीडितलाई बढी माया गर्नुहोस् है, पीडित केन्द्रित बनाउनुहोस्, पीडितको लागि बन्ने आयोगमा पीडितको प्रतिनिधि राख्नुहोस्। अनि त्यो मात्रै होइन, हामीले यो चाहिँ शान्ति प्रक्रियाको चाहिँ लाभ चाहिँ दलले लिनुभयो, पीडितलाई पनि बेनिफिट, पीडितलाई पनि सन्तुष्टि कसरी गर्ने, राज्यका हरेक निकायहरूमा, स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा विभिन्न किसिमका संवैधानिक निकायहरूमा पीडितको प्रतिनिधित्वको ग्यारेन्टी गर्नुहोस्, अनि मात्र पीडितलाई ट्रस्ट हुन्छ र यो प्रक्रिया छिटो टुङ्गिन्छ। होइन भने त्यो सबै तह तब्कामा पीडित सङ्क्रमणकालीन न्याय प्रक्रियामा पनि दलीय भागभन्डाबाट तपाईँले चाहिँ प्रतिनिधि पठाउने हो भने त्यसले चाहिँ यो नेभर एन्डिङ प्रोसेस हो, कहिले पनि टुङ्गिँदैन। टुङ्ग्याउने प्रोसेसमा तपाईँ लाग्नुहुन्छ भने पीडित साथीहरूका प्रतिनिधिहरू पनि त्यहाँ राखिदिनुहोस्।
अहिले भएका 34 जनाको नाममा तपाईँहरू आपत्ति होइन, तर त्यहाँ समावेश गर्दै गर्दा चाहिँ पीडित पनि हुनुपर्छ भन्ने मात्रै हो यहाँहरूको। त्यसो भए
होइन, यस्तो छ, फर्स्ट पहिलो चाहिँ हाम्रो डिमान्ड के हो भने यो सिफारिस समितिको क्रेडिबिलिटीमा प्रश्न छ, यो पीडित केन्द्रितै होइन, यसको लेजिटिमेसीमा प्रश्न छ। किन लेजिटिमेसीमा प्रश्न छ?
भनेपछि जिम्मेवारी मात्रै दिएको होइन, आफूलाई आफू अनुकूलका मान्छेलाई यसो जिम्मेवारी मात्रै दिएको जस्तो देखियो।
होइन, सिफारिस समितिको एकपटक तीन तीनचोटि फेल भएको सिफारिस समिति पुनः आउँदाखेरि त्यसको क्रेडिबिलिटीमा प्रश्न हुन्छ कि हुँदैन? हाम्रो गम्भीर प्रश्न त्यहाँ हो, अन्तर्राष्ट्रिय जगतको पनि प्रश्न छ त्यहाँ।
भनेपछि यो 34 जनाको नामै हुँदैन, नयाँ नाम लिएर आउनु पर्यो भन्नुहुन्छ यहाँले।
अब चाहिँ त्यहाँभित्र राम्रा मान्छेहरू पनि छन्, त्यसपछि त्यो सिफारिस समितिले पीडितलाईसँग परामर्श पनि गरेन र त्यहाँभित्र आएका नामहरू छन्, उहाँको विज्ञता छ, केही राम्रा मान्छेहरू पनि हुन्छ
भनेपछि सरकारको कामलाई नै, अहिलेसम्म भएको कामलाई नै यहाँहरूले विश्वास गर्न सक्नु भएको छैन।
छैन।
त्यसो हो भने तपाईँहरूले बुझाएको ध्यानाकर्षण पत्रपछि सरकारले सुनवाई गर्छ भन्ने आधार के त?
हामीले हिजो मात्रै हामीलाई के लागेको छ भने प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीको कुरा सुन्दाखेरि उहाँलाई के लाग्यो भने यो प्रक्रिया चाहिँ तपाईँले चाहिँ हामीले नागरिक आयोग गठन गरेर पनि जान्छौँ। यदि सरकारले हाम्रा कुरा मागेन भने नागरिक आयोग, समानान्तर नागरिक आयोग गठन गरेर सत्य अन्वेषण गरेर अनि पीडकको सार्वजनिक लिस्ट पनि सार्वजनिक गर्छु भनेर हामीले खबरदारी पनि गरेका छौँ नि हामीले।
हो।
यदि त्यो गर्नु भएन भने हामीले त्यो यो गर्छौँ हामी नागरिक आयोग गठन गरेर।
पीडकको नाम सार्वजनिक गर्नुहुन्छ यहाँहरूले।
यदि त्यो प्रक्रियामा पीडित केन्द्रित प्रक्रियामा पीडितको सहभागिता बिना तपाईँहरूले चाहिँ दलीय भागभन्डाको हिसाबले पीडितले नचिन्ने प्रतिनिधिहरू तपाईँले पठाउनु भयो भने हामीले समानान्तर चाहिँ आयोग गठन गरेर अगाडि जान्छु भनेर हामीले भनेका पनि छौँ। त्यसो नगर्नुहोस्, तपाईँको प्रतिनिधित्व सुनिश्चित गराउँछु।
तपाईँहरूले पीडकहरूको नाम सार्वजनिक गर्छौँ भन्नुभयो, सङ्क्रमणकालीन यो न्याय नै आरोपित पीडकहरूकै नियन्त्रणमा छ भन्ने पनि यहाँहरूलाई थाहा छ नि है।
अनि आरोपित पीडकको नियन्त्रणमा जब चाहिँ आरोपित पीडकहरूको पार्टी नेतृत्वमा गइसकेपछि नियन्त्रणमा हुन्छ भन्ने कुरा प्रश्न चाहिँ छ। तर चाहिँ अहिले के छ भन्दाखेरि आरोपितहरूको भन्दा पनि यो द्वन्द्वकालमा तपाईँ द्वन्द्वसँग सम्बन्धित दलहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीहरू नेतृत्वमा गयो नि त।
उनीहरूले टुङ्ग्याउन चाहेको भए त टुङ्ग्याउँथे नि यो प्रक्रियालाई। नटुङ्ग्याउनेको कारण के हो भन्नुहुन्छ भने एउटा हामीले चाहिँ
कङ्ग्रेस र एमाले चाहेन, ल त्यसलाई त हामी मान्न सक्छौँ, माओवादीले चाहिँ किन चाहेन?
हो माओवादीले पनि हो, त्यसमा पनि माओवादी पनि जिम्मेवारी छ, माओवादी आफू पनि जिम्मेवारी छ, काङ्ग्रेस पनि जिम्मेवारी छ, एमाले पनि जिम्मेवारी छ, सबै जिम्मेवारी छ।
पटक पटक सरकारमा जाने, आफू सरकारमा हुँदाखेरि टुङ्ग्याउन नसक्ने अनि अन्य पार्टीहरूलाई मात्रै दोष दिएर मिल्छ त माओवादीले?
हो, अब चाहिँ त्यो जिम्मेवारी हुनुपर्छ भनेर हामीले चाहिँ अध्यक्ष शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालापछि हस्ताक्षर गर्ने व्यक्ति उहाँ हो नि, हामीले भन्यो उहाँलाई
होइन, यो राजनीतिक सहमति र सत्ताको बहानामा पीडकहरूलाई चाहिँ बचाउँदै आएको छ नि त, त्यस्तै स्थिति देखिन्छ नि।
एनमा हो। तपाईँले अब एउटा पार्ट, मैले दुईवटा पार्टमा कुरा गर्ने गरिरहेको छु। एउटा राजनीतिक पार्ट थियो, राजनीतिक पार्टमा हामीले सेना समायोजन गऱ्यौँ, हतियार व्यवस्थापन गऱ्यौँ, त्यो राजनीति विशुद्ध राजनीतिक पार्टी थियो। अब त्यो द्वन्द्वमा ठुल्ठुला जघन्य अपराधहरू भएका थिए नि, मानवता विरोधी गतिविधि थिए, गम्भीर अपराधहरू थिए। ती गम्भीर अपराधमा नन एमनेस्टेबल ल बनाउनुपर्छ भनेको थियौँ हामीले। तर चाहिँ पछिल्लो समयमा संसदबाट पारित भएको विधेयकमा, अहिले विधेयक आइरहेको छ, त्यो विधेयकमा पनि के छ भन्नुहुन्छ भने घटी सजाय दिएर पीडितलाई परिपूर्णको अधिकार दिएर टुङ्ग्याउने भनेको छ। त्यसमा पनि हाम्रो रिजर्भेसन छ। त्यसमा हाम्रो गम्भीर चाहिँ आपत्ति कहाँ छ भन्दाखेरि द्वन्द्वमा गम्भीर अपराध भएका छन् नि, ती गम्भीर अपराधमा चाहिँ क्षमादान दिएर अगाडि जाँदैन, दण्ड र जरिवानाको व्यवस्था गर्ने कानुन चाहियो र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि कानुन बन्नु पर्यो भनेको छौँ हामीले। त्यो नबन्दा एउटा द्वन्द्व समाधान भएको छैन। त्यो कानुन बनेको अगाडि गएको भए अस्ति चाहिँ तिनकुनेमा ठुल्ठुला घटनाहरू, ती घटनाहरू घट्ने थिएन नि। त्यो पनि गम्भीर अपराध हो। तिनकुनेमा भएको घटना पनि ठुलो अपराध हो, त्यसको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हाम्रो तपाईँको मिडियाबाट म अधिकार कर्मीको नाताले भन्न चाहन्छु। भने एउटा द्वन्द्व अझ सकिरहेको छैन, अर्को द्वन्द्व सिर्जना गर्ने वातावरण भइरहेको छ। कारण के भन्दाखेरि यो द्वन्द्वमा भएका गम्भीर अपराधहरूलाई कानुन बनाएर दण्ड र जरिवानाको कानुन नबनाउन सक्नका कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका छन् भन्ने हाम्रो चाहिँ के अरे चाहिँ चिन्ता हो। त्यो चिन्ताबाट दूर हुनुको निमित्त कानुन राम्रो बनाउनु पर्यो, पीडकलाई कारबाही गर्ने कानुन र पीडितलाई न्याय दिने कानुन, सँगसँगै पीडितको राजनीतिक, सांस्कृतिक, आर्थिक अधिकार पनि यही व्यवस्थाभित्र सुनिश्चित गरिदिनुहोस् भनेको छौँ हामीले। 10 वर्षसम्म पीडितहरूले चाहिँ राजनीतिक, सांस्कृतिक, आर्थिक अधिकार गमन के अरे हनन भएन, त्यसको पूर्ति कसले गर्छ? अनि कानुनमा चाहिँ तपाईँको चाहिँ कानुनमा चाहिँ हामीले अधिकारको परिपूर्णको अधिकार दिएका छौँ, त्यो सबै एकदमै क्लियर छ भन्ने हिसाब मात्रै हुँदैन नि। यो चाहिँ प्रक्रियामा पनि पीडितको चाहिँ प्रतिनिधित्व ग्यारेन्टी गर भनेर हामीले मागिरहेको छौँ। पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिले त म पोजिटिभ छु भनेर भन्नुभएको छ। त्यसै गरेर पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालले पनि पीडितको प्रतिनिधि नराखेर यो प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरा पनि हामीले आश्वासन दिनुभएको छ। अब प्रधानमन्त्रीको रह्यो, प्रधानमन्त्रीको कुरा तीन दलका नेताहरू बसेर यसलाई चाहिँ तपाईँको सहभागिता, तपाईँको चाहिँ आयोगमा तपाईँको प्रतिनिधित्वको ग्यारेन्टी गर्ने कुरामा
भने सरकारबाट सकारात्मक प्रतिक्रिया पाउनु भएको छ होइन अहिले यहाँले?
सरकारबाट पाइरहेको छैन। सरकारले चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ उहाँले के कुरा गर्नुभयो भने तपाईँहरूको यो मागहरू चाहिँ केही त ठिक छन्, ठिकै छन्, तर चाहिँ तपाईँ मानिदिनुहोस्, यो सिफारिस समिति मानिदिनुहोस् भन्नुभएको छ। सिफारिस समिति हामी डिजल्भ हुनुपर्छ, हामी मान्दैनौँ भनेको छौँ। यो अहिलेको सिफारिस समितिले 34 जना नाम सिफारिस गरिरहेको छ, त्यो चाहिँ त्यसको लेजिटिमेसीमा गम्भीर प्रश्न छ भनेको छौँ हामीले। किन भन्नुहुन्छ भने एक त पूर्व प्रधान न्यायाधीश राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरू निकायमा जान मिल्दैन, तर सिफारिस समितिमा टिआरसी सिफारिस समितिमा पूर्व प्रधानीको नेतृत्वमा 5 सदस्यीय सिफारिस समिति गठन गर्ने चाहिँ भनिएको छ। तर त्यो समिति, त्यही समिति चाचाचोटी गठन हुँदाखेरि त्यसले पार लगाएन भने यो चाहिँ असफल समिति पुनः आउँदाखेरि त्यसको गम्भीर प्रश्न होइन त्यसको माथि।
ठिक छ, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर,
कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गाेपाल बहादुर शाह हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। प्रधानमन्त्रीले तपाईँहरूसँग भेट्दाखेरि भन्नुभएको कुरा जस्तो द्वन्द्वमा प्रत्यक्ष रूपमा संलग्न नहुँदा नहुँदै एमाले पनि एक प्रकारले पीडित पार्टी हो भनेर भन्नुभएछ होइन?
तपाईँहरू जस्तो पीडित, म पनि पीडित हो भन्नुभएको छ उहाँले। त्यसो भए तपाईँ हामी सँगै जाउँ भन्नु भन्यौँ हामीले।
कुन अर्थमा भन्नुभयो उहाँले?
मलाई पनि बेला बेलामा त्यो द्वन्द्वकालमा तँलाई सिद्ध्याइदिन्छु, तँलाई उ गरिदिन्छु भन्ने विभिन्न किसिमका चाहिँ वार्निङहरू आउँथे। तर म
त्यो चाहिँ के रहेछ यो अहिलेको भनौँ न राजनीतिक दल पार्टीबाट रहेको थियो कि त्यो सरकार पक्षबाट रहेछ त्यो तत्कालीन अवस्थाको
त्यतिखेर विद्रोही पक्ष तत्कालीन अहिलेको माओवादी त्यतिखेरबाट तँलाई हामी सिद्ध्याइदिन्छु, यस्तो गर्नुपर्छ, तैँले हाम्रो विरुद्धमा लागि यसरी गरी उसै गरी भन्ने हिसाबमा मलाई वार्निङ आउँथ्यो, मलाई सिद्ध्याइदिन्छु भन्थे।
भनेपछि अहिलेको माओवादी? अहिले उहाँ उनीहरूसँगै मिलेर म फेरि काँधमा काँध जोडेर सरकार पनि बनाउँछु चाहिँ भन्नु भएन।
तर पनि म हो कैयौँ चाहिँ नि के अरे चाहिँ त्यतिखेरका विद्रोहीहरूलाई चाहिँ सिद्ध्याउने अवस्था थियो सेना र पुलिसलाई, त्यस्तो गर्नु हुँदैन भनेर सेना र पुलिसबाट पनि मैले बचाएको छु। त्यो भएको हुनाले म पनि पीडित पार्टी हो भनेर भन्नुभयो। तर बेला बेला उहाँले के भन्नुभएको थियो भने यो काङ्ग्रेस र एमालेको मात्रै सरकार हो, हामी त त्यो द्वन्द्वमा एमाले त अलग थियो भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो गलत कुरा हो। त्यो किन गलत कुरा हो भन्दाखेरि हिजो सङ्कटकाल लाग्दाखेरि 7 दल एकातिर एक दल एकातिर थिए नि।
हो।
नेकपा एमालेका महासचिव, तत्कालीन महासचिव माधव कुमार नेपाल पनि त्यसमा साइन्छ नि, कमान्ड चाहिँ हुने। अहिले त्यही अर्को व्यक्ति पार्टी अध्यक्ष हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि हामी त्यो द्वन्द्वको पक्ष होइनौँ भनेर भन्नु मिल्दैन। सम्माननीय प्रधानमन्त्रीले
तत्कालीन अवस्था माधव कुमार नेपाल एमालेमै थिए, उनकै नेतृत्व थियो भनेपछि अहिलेको एमाले त्यसको जवाबदेही हुनु पर्यो।
जवाबदेही हुनु, त्यसको पूर्ण जवाबदेही हुनुपर्छ। म त्यो पक्षमा छैन भन्ने कुरा होइन। यो विषयलाई जसरी हिजो 7 दल र
त्यसो भने तपाईँहरूले गएर त माधव कुमार नेपाललाई पनि गएर ज्ञापन पत्र त बुझाउनु पर्ने स्थिति रहेछ।
बुझाउनु भयो, माधव कुमार नेपाललाई पनि हामी बुझाउँछौँ, भेट्छौँ। त्यो भएको हुनाले हाम्रो भनाइ के हो भन्दाखेरि सामान्य प्रधानमन्त्रीजी अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यसै नेपाली काङ्ग्रेसका सभापति रुलिङ पार्टीमै हुनुहुन्छ,
तपाईँहरूलाई अलिक विश्वास गर्ने भनौँ न आधार बन्यो कि बनेन त? किनभने अहिले उहाँहरूले जुन सिफारिस समिति छनौट गरेको छ नि 34 जना, उहाँहरूलाई नै तपाईँहरूले समर्थन गरिदिनुहोस् न भनेर पनि उहाँले आग्रह गर्नुभएछ नि त, गर्नुभएको छ नि होइन?
गर्नुभएको छ। हो,
त्यो भने तपाईँले भने जस्तै फेरि पीडित त्यस समितिभित्र पर्ने स्थिति बन्यो त बनेन नि।
भनेको छैन। हामीले भने उहाँले स्वीकार्नु भन्नुभएको छ, हामी स्वीकार्दैनौँ भनेको छौँ। त्यो समितिलाई चयन गर्नुहोस्, नयाँ समिति बरु पीडितको प्रतिनिधि राख्नुहोस् र अनि आयोगमा पीडितको प्रतिनिधि राख्ने वातावरण बनाउनुहोस्। अनि त्यसपछि आएर चाहिँ एउटा राजनीतिक निर्णय गरेर द्वन्द्व पीडितहरूलाई राज्यका हरेक निकायहरूमा प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो। केही हदसम्म प्रतिनिधित्व सुनिश्चित गर्ने वातावरण बनाइदियो भने अनि पीडितलाई ट्रस्ट हुन्छ। ट्रस्ट हुने बित्तिकै यो 5 वर्षलाई राखिएको छ भने 2 वर्षमा सकिने स्थिति सिर्जना हुन्छ। किनकि पीडित नै आफै चाहिँ आफै एक्टर भएर आइसकेपछि त्यसको समाधान त्यहीँ पीडितभित्रै बाधा छ, त्यसको समाधान पीडितले नै गर्न सक्ने वातावरण बन्छ भने राज्य किन चाहिँ पछाडि ब्याक हुने भन्नेको हाम्रो प्रश्न चाहिँ सामान्य प्रधानमन्त्रीलाई हो।
अब यो प्रश्न पारिदिनुहोस्, यो यस्तो विषम परिस्थितिहरू छन्, धेरै लामो समय भइसक्यो, 2 दशक हुन लागिसक्यो होइन? पीडितहरूको दृष्टिकोणमा न्याय के हो अहिले?
न्याय अपरिहार्य, पीडितको दृष्टिकोणमा न्याय अपरिहार्य
अपरिहार्य हो, तर कुन कुरालाई न्याय भन्ने त अब धेरै ढिलो भयो नि त।
हो। हामीले हो एक्ज्याक्टली यो कुरा के भन्नुहुन्छ भने हामीले कानुनमा दण्ड र जरिवानाको विषय बनाउनुहोस् त्यो मात्रै न्याय भनेर भनिरहेको छैनौँ। हामीले राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक अधिकार सुनिश्चित गर्नु पर्यो। पीडितलाई सुनिश्चित गर्ने यो राज्यले गरिदिनु पर्यो, राज्य र राजनीतिले गरिदिनु पर्यो। अनि मात्रै एउटा व्यावहारिक न्याय एकातिर छ। इन प्र्याक्टिकल जस्टिस भइहाल्यो, सामाजिक जस्टिस भइहाल्यो, आर्थिक जस्टिस भयो। यी पाटाहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने त सजिलो पाटोहरू छ नि। अनि हामीलाई चित्त बुझ्छ, पीडितलाई चित्त बुझ्ने आधार त्यही हो नि। 10 वर्षसम्म एउटा रोल्पाको नागरिकले चाहिँ ठुलो क्षति बेहोर्यो, राजनीतिक दलको क्यारेट थियो, ऊ चाहिँ अहिलेसम्म भिख माग्दैछ, उसको परिवार नै तहस नहस भएको छ, उसको राजनीतिक सांस्कृतिक अधिकार कहाँ छ?
राज्यको लागि एउटा व्यक्ति हुन्छ, तर उसको परिवारको लागि त्यो संसारै हुन्छ नि त, एउटा व्यक्ति होइन।
संसारै हुन्छ नि। हो
तर राज्यले त्यो एउटा व्यक्तिको मृत्युलाई सामान्य रूपमा लिन्छ क्या। अनि त्यस्तोमा कसरी तपाईँले भने जस्तो सामाजिक, आर्थिक, राजनीतिक हरेक दृष्टिकोणबाट न्याय मिल्ला भनेर अपेक्षा गर्ने
हो, त्यो परिवारलाई जो द्वन्द्वमा जघन्य अपराध भएका छन् त्यो परिवारहरूको चाहिँ आर्थिक दयनीय स्थिति छ। त्यो कुनै न कुनै पार्टीबाट संलग्न भएर चाहिँ पीडित बनाएको छ, कोही सर्वसाधारण नागरिकहरू पनि पीडित बनाएका छन्।
हो? त्यही पीडकहरू उच्च उच्च अहदामा पदमा छन् नि त अहिले।
हो, हामीलाई पनि द्वन्द्व पीडितलाई पनि त्यो उच्च पदमा स्थापित गर्ने कानुन बनाइदिनुहोस् भने अनि मात्रै ट्रस्ट बिल्ड भएर त्यो न्याय अपरिहार्य न्याय हो। त्यो
भनेपछि पीडक मात्रै उच्च पदमा होइन, पीडित पनि उच्च पदमा पुग्नु पर्यो भन्ने यहाँहरूको माग हो।
पुग्नुपर्ने एउटा व्यवस्था राज्यले गरिदिनु पर्यो, त्यो नितान्त आवश्यक चिज हो।
त्यो दिन्छन् त, पीडकले दिन्छन् पीडितलाई अगाडि बढ्नलाई।
दिने बाध्यकारी अवस्था सिर्जना गर्छु भन्ने हिसाबले त हामीले यो तपाईँको 34वटा संस्थाहरू
भोलि पीडित एउटा ठाउँमा आइसकेपछि त हामी विरुद्धै प्रहार हुन्छ भनेर त पीडकहरूले कसरी अवसर दिन्छन्?
होइन, यस्तो छ, त्यो दलले पनि के बुझ्नु जरुरी छ भने यी पीडितहरू पनि कुनै न कुनै दलमा आबद्ध छन् भन्ने कुरा उहाँले बुझ्नु भएको छ।
हो,
उनीहरूको चाहिँ पीडितहरूको न्यायलाई सम्बोधन गर्ने कामहरू गरिदियो भने यदि सच्चा मनले, सच्चा हृदयले उहाँहरूको चाहिँ मन र मस्तिष्कमा घाम लाग्दिने हो भने त समस्या सानो कुरा, सिम्पल कुरा हो त्यो। पीडितलाई राज्यको हरेक निकायमा प्रतिनिधित्वको सेक्योर गरिदिनु पर्यो भन्नु खोज्यो हामीले। राजनीतिक दलमा पनि गरिदिनुहोस् भने हामीले सबै तिनवटा दललाई, तपाईँको पार्टीको घोषणापत्र पनि माओवादीका पार्टीमा पनि माओवादीका साथीहरू पनि छन्, ती माओवादीका साथीहरूलाई पनि स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्र सरकारमा उनीहरूलाई टिकट दिनुहोस्, ती पार्टीका नेताहरूलाई चाहिँ राजनीतिक नियुक्ति दिनुहोस्, ती राजनीतिक उच्च स्तरको पदको एउटा व्यवस्था गर्ने एउटा कानुनमा ल्याइदिनुहोस्, अनि मात्र तिनीहरूको चित्त बुझ्छ। अनि मात्र त्यो न्याय भइसकेपछि अनि कानुनी न्याय कुरालाई हामीले चाहिँ नि आइडेन्टिफाई भएका केसेसहरू छन्, गम्भीर अपराध छन्, तिनलाई सत्य न्याय चाहिँ के अरे अभियोजन प्रक्रिया अगाडि बढाएर दण्ड र जरिवानाको कानुन बन्छ। अनि अर्को द्वन्द्व अब आइन्दा दोहोरिँदैन भन्ने हिसाबले कानुन अगाडि बढ्यो भने अनि संविधान फुलफिल रूपमा कार्यान्वयन हुन्छ। अनि त्यसपछि आएर समृद्ध नेपाल र सुखी नेपालीको प्रक्रिया अगाडि बढ्छ र आर्थिक क्रान्तिको बाटोसहित राजनीति अगाडि गयो भने अनि चाहिँ नेपालको राजनीति चाहिँ स्टेबल हुन्छ भन्ने यहाँबाट
ल, अब यो यथास्थितिमा यो 34 जना भित्रैबाट नाम आयो, त्यो अवस्थामा यहाँहरू के गर्नुहुन्छ?
हामीले भने नागरिक आयोग गठन गरेर खबरदारी गर्छौँ भनेका छौँ नि। हामी सत्य, हामी गाउँ गाउँ बस्ती बस्तीमा सबै दण्ड पीडितहरू गाउँमा छन्, सहरमा छन्, सबै ठाउँमा पीडितहरू एकीकृत भएर हामीले उनलाई चाहिँ खबरदारी गर्छौँ। हामीले चाहिँ के अरे तपाईँको चाहिँ पीडकहरूलाई सूची सार्वजनिक गर्छौँ। थाहा छ पीडितलाई थाहा छ नि, मलाई द्वन्द्वकालमा को कोले चाहिँ हाम्रो बाबुलाई बेपत्ता बनायो, बाबालाई मारियो, बेपत्ता बनायो, यौनजन्य हिंसाका कामहरू गरे, बलात्कार गरे, सारा गरे, त्यो लिस्ट त त्यो चाहिँ मन मस्तिष्कमा अहिलेसम्म छ पीडित साथीहरूको के अरे चाहिँ मनमा। ती नामहरू सार्वजनिक गरिदियो भने के हुन्छ? हामी गर्छौँ। यदि राज्यले त्यो गर्न सकेन भने हामी गर्छौँ, किनकि त्यो अधिकार हो। शान्ति प्रक्रियामा के छ भन्नुहुन्छ भने एउटा गाइडलाइन छ नि। हामीले सम्मान्य सर्वोच्च अदालतको फैसला भनेका छौँ, अन्तर्राष्ट्रिय मानवीय कानुन छ, पीडितको प्रमुख सरोकारहरू छ नि। प्रमुख सरोकार भनेको पीडितको चित्त बुझाउने हो। पीडितको चित्त बुझाउनको निमित्त यी मैले अहिले कुरा भने नि, राजनीतिक, सांस्कृतिक, आर्थिक अधिकार र आयोगमा पीडितको प्रतिनिधित्व अनिवार्य गर्ने कामहरू गर्ने हो भने यो प्रक्रिया छिटो टुङ्गिन्छ, अनि मात्र संविधान कार्यान्वयनको बाटोमा अगाडि जान्छ भन्ने मेरो चाहिँ बिल्कुल राजनीतिक विशेष पनि हो। म द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले पनि म यो भन्न चाहन्छु। होइन भने संविधान कार्यान्वयन हुनको निमित्त पनि शान्ति प्रक्रियासँग जोडिएको विषय भएको हुनाले यसलाई हेलछक्राइ नगर्नुहोस् भन्ने कुरा म सरकार र राजनीति दललाई अपिल गर्न चाहन्छु।
अहिले माओवादी केन्द्र एउटा देश दौडामा छ नि, अभियानको रूपमा अगाडि बढिरहेको छ, जागरण अभियान भनेर। अनि यो समयमा शहीद परिवारलाई पनि भेट्ने, गुनासो सुन्ने जस्तो कार्यक्रमहरू पनि भएको भनी सुन्नमा आएको छ। अब हामी बिग्रेकै हौँ, अब हामी सच्चिन्छौँ, कार्यकर्ताहरूलाई पनि ल है तपाईँहरू पनि सच्चिनु पर्यो शहीदका सपनाहरू पुरा गर्नलाई भनेको पनि सुनिन्छ। ठ्याक्कै त्यो बोलीमा मात्रै हो कि रियलाइज पनि भएको होला जस्तो लाग्छ यहाँहरूलाई?
म तपाईँको आज हट सिटमा बसेर कुरा गर्दै जाँदा म द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले कुरा गर्दा जाँदाखेरि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो भने तपाईँको पार्टीका कैयौँ चाहिँ बेपत्ता योद्धाहरू छन्, कैयौँ मारिएका छन्, शहीदहरू रहेका छन्, ती शहीदको बलिदानलाई पनि तपाईँले सम्झनुहोस् न। ती शहीदको प्रतिनिधिको रूपमा पनि आयोगमा बन्ने सङ्क्रमणकालीन न्यायको प्रक्रियामा उनीहरूको मिनिङफुल सहभागिताको वातावरण बनाउनुहोस् न। भोलि त्यही कार्यकर्ताले तपाईँलाई भोट हाल्छ, तपाईँको ठुलो पार्टी बन्ने सम्भावना हुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापतिलाई पनि भन्यौँ हामीले, 55-60% तपाईँका पार्टीका कार्यकर्ताहरू चाहिँ पीडित भएका छन्। ती पीडित भएका तपाईँका चाहिँ पीडित कार्यकर्ता पीडित भएका छन्, ती पीडितहरूलाई तपाईँले राम्रोसँग सम्बोधन गर्ने कामहरू गर्नुभयो भने मिसन 84 तपाईँ परिकल्पना गर्नुभएको छ, त्यो मिसन 84 तपाईँको सक्सेस हुन्छ। अनि एकातिर सामान्य प्रधानमन्त्रीलाई हामीले भन्यौँ तपाईँहरूले अभिभावक हो, द्वन्द्व पीडितको चाहिँ अभिभावक बनिदिनुहोस् न, तपाईँ यहाँभित्र राजनीति नगर्नुहोस् न। कहिले चाहिँ एउटा तरबार चाहिँ नि पुष्पकमल दाहाललाई हिर्काउने, कहिले शेरबहादुरलाई हिर्काएर आफू चाहिँ थालु भलाद्मी बनेर कुर्सीमा बसिरहने हैसियत यो मुद्दालाई हेलचक्राइ गरेर तपाईँ नैतिक जिम्मेवारी हुँदैन माननीय प्रधानमन्त्रीज्यू। होइन भने हामीले भनेको छौँ नागरिक चाहिँ आयोग गठन गरेर खबरदारी गर्छु भनेर भन्यौँ नि हामीले प्रधानमन्त्रीलाई। यी गर्ने कि नगर्ने कुराहरू भने म तपाईँको यो सिटबाट द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्रीले जुन अभियान गर्नुभएको छ, यदि साँच्चै नै हो गर्ने हो भने गर्नुहोस्, शुभकामना छ उहाँलाई। यदि त्योभित्र राजनीति गरेर सत्तामा चढ्ने भड्याङ मात्रै पीडितको टुल बन्नुभयो भने तपाईँलाई ती बेपत्ता योद्धा परिवार, ती मृतक परिवारले तपाईँलाई सराप्नेछन् पनि भन्यौँ हामीले। म एकदम संवेदनशील छु त्यसमा,
अब लगभग अन्त्यमा छौँ हामी। यहाँहरू त सरकारलाई झकझकाउने अथवा गलत कदम हुँदैछ भने खबरदारी गर्नलाई हुनुहुन्छ।
खबरदारी
तपाईँहरूलाई शुभकामना पनि, सफलता पनि मिलोस्, सरकारले सही बाटो पहिलाउन सफल होस्। यति हुँदाहुँदै पनि सत्ता पक्षको यदि बलचपती भयो अथवा हतारो भयो भने त्यो बलचपती र हतारोले मात्रै यो सङ्क्रमणकालीन न्यायको मुद्दा जुन छ त्यो टुङ्गोमा पुग्छ त?
पुग्दैन। हामीले भन्ने गरेका छौँ यो विषय सर्वस्वीकार्य विषय हो, यो या त्यो नभनिकन दुई दल वा तिन दल मिलेर मात्रै हुनेवाला छैन, सबैको सर्वस्वीकार्यको विषय छ। तपाईँको संसदमा कानुन बन्दाखेरि सबैले ताली बजाएर चाहिँ सर्वस्वीकार्य पारित गरे नि। यसै गरी यो राजनीतिक पाटो, सामाजिक न्यायको पाटो, आर्थिक न्यायको पाटोहरू छ, व्यावहारिक न्यायको पाटोलाई पनि सर्वस्वीकार्य हिसाबले पीडितलाई चाहिँ सम्बोधन गर्ने गरिकन यो शान्ति प्रक्रियाको प्रक्रियामा पीडितहरूको चाहिँ सहभागिता गराउने काम गरेर साँच्चै दलहरू चाहिँ सचेर अगाडि बढ्ने हो भने हामी उहाँ दललाई साथ दिएर अगाडि जान्छौँ। यदि जबरजस्ती तरिकाले राज्यले, राजनीतिक दलले चाहिँ जबरजस्त तरिकाले आफ्ना गोजीबाट नाम कार्यकर्तालाई पढाउने र जागिरी खुवाउने हिसाबले मात्रै गठन हुने स्थिति सिर्जना भयो भने हामी खबरदारी गर्छौँ।
हामी चाहिँ सडकबाटै चाहिँ
टिआरसी विधेयक पनि ल्याउने, संसदबाट पारित पनि गर्ने होइन, प्रतिनिधि सभा राष्ट्रसभा दुवै तर्फबाट राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण पनि गर्ने, तर कुरा त फेरि जहाँको त्यहीँ अड्केको रहेछ होइन।
हो, यो हुनु हुँदैन। यदि यस्तो हो भने गम्भीर प्रश्न हुन्छ, व्यवस्थामा पनि गम्भीर प्रश्न हुन्छ। 12 बुँदे समझदारीको जगबाट यहाँ मुलुक यहाँ आइपुगेको छ
अन्तर्राष्ट्रिय समुदायले त नेपाललाई बधाई पनि दिइसक्यो होइन, सभामुखले त अन्तर्राष्ट्रिय फोरममा गएर उहाँले त सम्मान पनि पाइसक्नुभयो यो मुद्दालाई
होइन। त्यो त हिजो होइन, यस्तो छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको सार्वभौम संसदमा गलत गर्यो भन्नु मिल्दैन, त्यो डिप्लोमेटिक हिसाबले नमिल्ने मिल्दैन। तर अन्तर्राष्ट्रिय मानवीय कानुनलाई त टेकेर त जानु पऱ्यो नि सर।
होइन। अन्तर्राष्ट्रिय समुदायले त्यसलाई स्वागत गर्नु भनेको हामीलाई त त्यो थप गर्नुपर्ने दबाब पनि हो नि त, त्यो रियलाइज त भएको छैन नि।
त्यो प्रक्रियामा हामी सहयोग गर्छौँ, त्यो प्रक्रिया कार्यान्वयन हुनेमा सहयोग गर्छौँ, यदि कार्यान्वयन हुनेमा सहयोग गर्छौँ तर पीडितको चाहना अनुसार सहयोग गर्छौँ भनेको छ। पीडितको चाहनै छैन, पीडितलाई सन्तुष्टि दिन सकिरहेको छैन भने अनि कसरी सहयोग गर्दैन अहिले अन्तर्राष्ट्रिय समुदायले। संसदले पास गरेको सार्वभौम संसदले पास गर्दाखेरि नेपालको सार्वभौम उसमा त अन्तर्राष्ट्रिय जगतले हस्तक्षेप त गर्नु मिल्दैन, त्यसलाई स्वागतै गर्नुपर्छ। तर हाम्रो त असन्तुष्टि थियो नि, त्यो पास गर्दाखेरि पनि हाम्रो केही रिजर्भेसन छ नि त्यसमा, तर पनि डुएबल पीडितको न्यायको पक्षमा हामी चाहिँ काम गर्न सक्ने वातावरण बन्ने स्थिति सिर्जना हो भने हामी काम गर्न तयार छौँ भनेर हामी एङ्गेज भएको छौँ नि, निवेदन हालेका छौँ।
हो,
हामीले त्यहाँ विज्ञप्ति जारी गरेर यो प्रक्रिया क्रेडिबल प्रक्रिया बन्यो र पीडित केन्द्रित प्रक्रिया बन्यो भने हामी सहभागी काम गर्छौँ, खबरदारी पनि गर्छौँ, साझेदारी पनि गर्छौँ भनेर भनेका छौँ नि। तर त्यो भन्दै भन्दाखेरि पनि पीडितलाई अन्डरमाइन गर्ने, पीडितलाई बन्ने प्रक्रियामा पीडितलाई नै अनदेखा गरेर गर्ने क्रियाकलापहरू भनेको पीडित मैत्री हुँदैनन्, त्यो चाहिँ धोकाधडी हो भन्ने हाम्रो ठम्याइ हो।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि गोपाल सर।
हस्, धन्यवाद। यहाँले पनि मेरा विचारहरू अहिले करेन्ट चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा उत्पन्न भएका राजनीतिक माहौलको बारेमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई र समग्र टेलिभिजनलाई धन्यवाद। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, बिदा पाउँ, नमस्ते।